अथवा एग्रिकल्चरमा कस्तो हुन्छ होला त कोरियामा भन्ने एक किसिमको कौतूहलता हुन्छ। त्यो सम्बन्धीको एउटा छोटो जानकारी सहितको एउटा भिडियो। हेलो हेलो गाइज, दर्शन नमस्ते। अनि के छ तपाईँहरूको हालखबर, ठिकै होला नि? आज चाहिँ मेरो छुट्टी, आज सन्डे, यहाँ कोरियामा छुट्टी छ। त्यसैले यहाँ माथि एकोमोडेसनको छतमा निस्केर चाहिँ यसो प्रकृतिको सुन्दर मनोरम दृश्यको अनुभव लिँदैछु। एकदम स्वास्थ्य अक्सिजन सहितको सफा हावा लिइरहेको छु। यता पर मेरो ब्याकग्राउन्डमा यता पर घाम उदाउँदैछ। म चाहिँ यसो चिसो हावा खानलाई माथि छतमा निस्किएको, जाडो छ, टोपी ओढेको छु। अब तपाईँहरूलाई मैले विशेष गरी चाहिँ आज के देखाउन खोजिरहेको छु भने एउटा विशेष कुरो छ कोरियाको यो जेजुदो भन्ने टापुमा। यहाँनिर एग्रिकल्चरका साथीहरू धेरै आउँछन्। एग्रिकल्चरकै कम्पनी बढी चल्छ, तर हाम्रो चाहिँ एग्रिकल्चर होइन, मेरो हो। यता पर एउटा म देखाउँछु तपाईँहरूलाई, यहाँ सक्नुहुन्छ यो पर यो एउटा कम्पनी हो, जेइपी हो यो कम्पनीको नाम। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ जेइपी लेखेको, यो जेइपी कम्पनी हो। अनि यो चाहिँ फेरि हाम्रै कम्पनी हो यताको। अनि यता पर चाहिँ यो चाहिँ गाउँ हो क्या, गाउँघर। यो चाहिँ दूरदराज गाउँ भनौँ न, सहरभन्दा निकै टाढो। यहाँ पर गाउँहरू छ। अनि यहाँ चाहिँ बारी छ क्या, यो यता पर चाहिँ बारी छ, यो सबै बारी हो यो। अनि यहाँ गाडी कुदिरहेको छ नि बाटोमा। यो चाहिँ यहाँनिर म तपाईँहरूलाई आज एउटा विशेष कुरा देखाउँछु। यो एग्रीको बारीमा यहाँ काम गर्छन्, यहाँ आगो फुकेर यहाँ आगो ताप्छन्, मान्छे यसरी हिँडिरहेको छ, यसरी काम गर्छ। यो चाहिँ गाजर बारीमा यसरी काम गर्छ क्या, गाजर टिप्छन् क्या, यसरी गाजर उखेल्ने काम भइरहेछ। एग्रीमा चाहिँ यसरी काम, एग्रीमा चाहिँ यसरी काम गर्ने कार्यक्रम, बारीमा गाजर टिप्छन्। देख्नुभयो नि कसरी गाजर एग्रीको मान्छेले काम गर्छ भनेर पुरा आगो ताप्छन्। देख्न सक्नुहुन्छ त पर त्यो आगो बलिरहेछ नि, त्यही आगो ताप्दै गाजर उखेल्छन्। एग्रीको काम यस्तो छ। मेनुको तुलनामा एग्रीको काम निकै नै अलिकति कष्टकर जस्तो लाग्यो मलाई चाहिँ। अब यस्तो चिसोमा त्यस्तो बारीमा होइन, साह्रो परिरहेको हुन्छ। त्यस्तो बारीमा त्यसरी अब गाजर उखेल्ने, अनि अब त्यस्तै आलु टिप्ने, अनि अरू त्यस्तो धेरै कामहरू हुन्छ यस्तो जाडोमा। अब पछि गर्मीमा पनि त्यस्तै हो, टन्टलापुर घाम लागिराखेको हुन्छ, अनि त्यसरी बारीमा जाने हो, त्यसरी काम गर्ने हो। गर्मीमा पनि त्यसरी टिप्छ। अलिकति मलाई चाहिँ गाह्रै जस्तो लाग्यो। हुन त अब सेफ्टी चाहिँ हुन्छ, सेफ्टीको विषयमा चाहिँ खासै त्यस्तो मेनुको जस्तो गाह्रो चाहिँ हुन्न। मेनुमा चाहिँ अब सेफ्टीलाई बढी प्राथमिकता दिनुपर्छ। एग्रीमा पनि कुनै कुनै अवस्थामा होला, तर यो अवस्थामा चाहिँ खासै यहाँ देख्न सक्नुहुन्छ। यसरी गाउँघरमा हामी काम गर्थ्यौँ, खेताला बोलाएर यसरी लाइनै बसेर कोदो रोप्थ्यौँ अथवा कुनै काम गर्थ्यौँ नि, त्यसरी गर्छ लाइनै यसरी। यो चाहिँ गाजर उखेलेर यसरी लाइनै थुपार्छ, अनि भरे कार्टुन कार्टुन लोड गरेर गाडीमा लान्छ। यहीँ लोड गरिसकेको छ अलिकति, यसरी लाने गर्छ। तपाईँहरूलाई एउटा जानकारी देखाएको हो, एग्रीमा यसरी काम गर्छ है भनेर देखाएको हो। यहाँनिर चाहिँ आगो फुकेर तापिरहेछन्। अघि ठुलो बलिरहेको थियो, अहिले अलि मऱ्यो। एग्रीमा यसरी काम गर्नुपर्छ, गाजर उखेल्ने काम हो यो। चिसोमा कठाङ दिएर अलिक नजिकै गएर भिडियो बनाऊ भन्ने चाहिँ लागिरहेको थियो, तर चिसोले गर्दा मलाई अल्छी लागेर मेरै एकोमोडेसनको छतबाट मैले यो भिडियो बनाएको हो। 0.6को क्यामेरा युज गरेर गर्दा यस्तो देखिन्छ दृश्य। मेरो कम्पनीको यता घाम उदाउँदैछ, हाम्रो सूर्यदेवको यहाँनिर चाहिँ झल्को देखिँदैछ भने यतापट्टि चाहिँ यो ग्रिन स्क्रिन चाहिँ यो मैले बनाएको, यहाँ म कहिले कहिले भिडियो बनाउनु पर्छ र ग्रिन स्क्रिन यहाँ रेडी गरेको छु। रुममै पनि ग्रिन स्क्रिन छ मेरो। अनि यता पर यस्तो छ, यो चाहिँ जिआइपी। यता पर यो जङ्गल छ, हल्लासान देखिन्छ यो सफा मौसम हुँदा। अहिले बादल लागेको रहेछ। अनि यता यस्तो छ वरिपरि एग्री नै एग्रीको बारी नै बारी छ, एग्रीकल्चर एग्रीकल्चर। यो पर गाउँहरू घरहरू यता फेरि। अनि साँच्चै बजार भन्नुपर्दा चाहिँ यहाँबाट यता जानुपर्छ क्या हामी। तपाईँहरूलाई म एउटा कुरो देखाउँछु जुम गरेर। यता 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 पर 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 यो पङ्खाहरू छ नि, यो पङ्खा, यो फेरि पङ्खा होइन नि, फेरि पङ्खा भन्नुहुन्छ होला। यो चाहिँ यहाँको बायो इलेक्ट्रिकल हो क्या, त्यो यहाँ हावाबाट विद्युत उत्पादन हुन्छ, यो यसरी गर्छ। धेरै टाढो छ यो, 2-3 किलोमिटर हो यहाँबाट। त्यसरी विद्युत निकाल्छ। त्यहाँदेखि उता समुद्र छ, अनि त्यहाँ चाहिँ समुद्रको किनारामा चाहिँ बजार छ। त्यस्तो ल देख्नुभयो नि आजको तपाईँहरूलाई एउटा सूचना सहितको एकदमै इन्फर्मेसन सहितको एउटा भिडियो अथवा एग्रिकल्चरमा कस्तो हुन्छ होला त कोरियामा भन्ने एक किसिमको कौतूहलता हुन्छ, त्यो सम्बन्धीको एउटा छोटो जानकारी सहितको एउटा भिडियो बनाएको छु। हेरेर प्रतिक्रिया जनाउनु होला। मलाई पनि जाडो भयो, अब रुमतिर लागेँ।